फोहोर आउँदैन कि भन्ने छ, तर पनि फ्याँक्नेले त पुलबाट पनि फ्याँकिहाल्छ, तै पनि त्यति हो भने रोकथाम पनि हुन्छ अनि यो क्षेत्र पनि संरक्षण हुन्छ भन्ने लाग्यो।
फालिहाल्नुहुन्छ नि। छैन।
बनाएको छैन, अब रोजन सरसँग राम्रो भेटघाट भएको छैन।
हजुर
अब फाइबरको बनाउने भनेर सल्लाह भएको हो।
हजुर।
अब सिलाङ सागमा नि ढुङ्गाको बन्छ, चिन्डो पनि ढुङ्गाको बन्छ हाम्रो। अनि अब त्यो पिलरलाई चाहिँ ढुङ्गा टाँस्ने काम छ हाम्रो।
ए
अब
यो चाहिँ लम्बाइ चाहिँ कति छ यो बारबेर?
400 550 मिटर
550 मिटर लम्बाइ।
यहाँदेखि गएर यसरी घुमेर गएर त्यो चमेना गृहको पछाडिदेखि लिएर अनि तलको सूर्य मन्दिरसम्म।
आहा आहा। भनेपछि 550 मिटर चाहिँ अब।
सन्दुक रहित आउनु भएको छैन। अब त्यो हिसाबले उहाँहरू आउँदा त हामीलाई खुसीको कुरा हो, तर सेड्युल छैन, उहाँले कल गर्नु पनि भएको छैन, कुन उद्देश्यले आउने किन आउने त्यो छैन।
ए भनेपछि ए भने
हामीलाई त्यो भिजिट गरिदिनु भयो हुन्थ्यो भन्ने लागेको।
र उहाँ आइहाल्नु भयो भने चाहिँ के छ तयारी तपाईँहरूको?
मेरो केही पनि छैन, उहाँलाई हात मिलाएर धन्यवाद भन्ने, आइदिनु भयो welcome भन्ने, सर्वसाधारण मान्छे जसरी आउँछन् उहाँलाई त्यसरी गर्ने।
है? आहा।
हामीले बनाएको चिजमा उहाँहरू ठुलो मान्छेहरू आउनु त अब के भन्नु, अब मनभित्रै हर्ष लाएर होइन, उहाँहरूले हामीले काम गरेको दुःख गरेको उहाँहरूले बुझेको र बुझेर नै आउनुभयो जस्तो लाग्छ। मलाई एकदम खुसी लागेछ। र अब अहिले हामी भान्जीले मलाई
त्यसो भए अहिले चाहिँ हामी ढुङ्गे कला पार्कमा छौँ। त्यहाँदेखि हाम्रो मामा हुनुहुन्छ, मामा शिवा। नमस्कार मामा, सन्चै हुनुहुन्छ?
यसहरू नमस्ते मान्छे सन्चै छ भान्जी।
र तपाईँ ढुङ्गे कला पार्कमा अघि आइसक्नुभयो, विशेष गरी प्राय आइराख्नुहुन्छ तपाईँ है?
हजुर, अब म यहाँ चाहिँ ढुङ्गे पार्कमा दिनमा एकताल नआए चाहिँ मेरो चित्तै बुझ्दैन कि, त्यही आइराखेको हुन्छु।
हजुर।
र यहाँ अब विशेष गरी हाम्रो 4 नम्बर वडा अध्यक्ष हाम्रो धनबहादुर राईजीले चाहिँ यहाँ अब यो तार जाली लाउनुलाई चाहिँ कन्टिन्यू उहाँ चाहिँ खोलाको छेउमा काम लगाइराख्नु भएको छ।
हो हो।
र त्यो हेर्नु पनि साथैमा अब यता यो हामीले अस्ति बिरुवा रोपेकोहरू के कसो होला, अस्ति जङ्गल भएको थियो, त्यहाँ पनि एकदमै चिल्लो बनाएर गोडिदिनु भएछ।
ए भनेपछि यो पार्कमा ए
यो पुरा गोडिदिनु भएको छ। अनि त्यो गोडिदिएको रहेछ। अनि त्यहाँबाट अघि चाहिँ वडा अध्यक्ष अफिसमा छ भन्नुभयो। अनि त्यहाँबाट मैले फोन गरेर ल अध्यक्षज्यू यहाँ त तपाईँलाई राम्रो काम गर्नुभएछ, आउनु पर्यो भनेर त्यहाँ एउटा फोटो खिच्ने काम पनि भयो। अनि अर्को कुरो चाहिँ मैले लगभग हाम्रो कुलमान घिसिङजी चाहिँ आज यहाँ उहाँको यो हामीले पार्कमा चाहिँ एउटा उहाँको के भनौँ एउटा बनाएको छौँ नि उहाँको हजुर त्यो मूर्ति नै, अनि त्यो हेर्नु आउँछ कि भन्ने सुनेर अब यो पार्कमा कतिको अप टु डेट अब साफसफाइ छ छैन भनेर चाहिँ पनि आएको हो।
मूर्ति मूर्ति नै भनौँ त्यसलाई होइन? ए भनेपछि
र अघि साफसफाइ पनि यहाँ निकै गर्नुभयो, बिहानै गर्नुभएको रहेछ हाम्रो अध्यक्षजीले।
भयो। ए भनेपछि
बिहानै आएर यो सबै पातहरू सबै टिपेको रहेछ, त्यो भन्नुहुँदै।
हजुर। ए भनेपछि आज चाहिँ हाम्रो कुलमान घिसिङज्यू आउनुहुँदैछ, धरान आउनुहुँदैछ कार्यक्रममा, र कार्यक्रममा आउँदै गर्दा ढुङ्गे कला पार्कमा पनि आउनुहुँदैछ।
हजुर हजुर ज्यू ज्यू हजुर। ढुङ्गे कला पार्कमा पनि आउँछ भन्ने कुरा हामीले सिचुएसन थाहा पाएपछि अनि उहाँ आयो भने त अब अलिकति अब हाम्रो यो एरियालाई हामीले बनाएको अब उहाँले मन पराएर यहाँ आउनुभयो भने केही अब हाम्रो अप टु डेट छ कि छैन भनेर चाहिँ त्यो पनि विचार गरेर यहाँ आएको।
ए हजुर। र विशेष गरी एकदमै खुसीको कुरा हो अब होइन, हाम्रो मन्त्रीज्यू आउनुहुँदैछ आज है, भनेपछि अब भरे त्यो आएपछि पनि हामी जानकारी दिने नै छौँ दर्शकज्यूलाई।
हजुर ज्यू हजुर हजुर।
भनेपछि आज विशेष गरी चाहिँ यहाँको बारबेरको काम हुँदैछ ढुङ्गे कलाको।
यहाँ बारबेर एकदम तयारी बनाउनु हुँदैछ यहाँ हाम्रो वडा अध्यक्ष हाम्रो धनबहादुर राईको अगुवाईमा हुँदैछ। अनि मैले यहाँ हेरेको लगभग लगभग तलबाट सबै उहाँहरू चाहिँ खनिसक्नु भएको छ। अब भोलि या पर्सि चाहिँ त्यो पिकेटहरू गाड्ने 2 दिन गर्छ अरे, अनि त्यो सक्ने बित्तिकै तपाईँको तार जाली लगाइहाल्ने भन्ने कुरा भएको छ।
र गेटको काम पनि हुँदैछ, के छ अब गेटको काम सँगसँगै अरू थप के के बन्दैछ मामाहरूको थ्रुबाट?
हाम्रो चाहिँ सोच अब के छ भने अब यहाँ गेट बनिसकेपछि चाहिँ हाम्रो अब यहाँ रैयाखा र किराँत याक्थुङ चुम्लुङलाई चाहिँ जग्गा देखाइदिनु भएको छ यहाँ वडा अध्यक्षजीले। तर अब रैयाखाको त यहाँ उहाँहरूको त यहाँ बनाइनु पनि अब बनाइसक्नु लागेछ।
हो
र हामीले यो गेट बनिसकेपछि हाम्रो किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वडाले चाहिँ यो माथि चौर छ, त्यो चौरमा चाहिँ एउटा ढुङ्गे धारा बनाउने, तर त्यो ढुङ्गे धाराभन्दा माथि चाहिँ एउटा हिमाल कुम्भकर्णको हिमालको नक्सा बनाउने, त्यो बिचमा ढुङ्गे धारा बनाउने र त्यसको दाहिने बायाँ चाहिँ एउटा गाउँघरको ऐतिहासिक एउटा घुमाउने घर, एउटा तिनताले घरको 3-4 जना आँट्ने बनाउने, अनि त्यसको बिचमा ढुङ्गे धारा राख्ने र त्यसको अगाडि यो ग्राउन्डमा चाहिँ यो ढुङ्गा राखेको छ ठुलो लामो, त्यसलाई चोलुङ भन्छ, त्यसलाई बिचमा राख्ने।
हजुर। हजुर
अनि राखेपछि चाहिँ त्यो धाराबाट पानी झरेकोलाई यता खोलापट्टि चाहिँ नाला पठाउने र सधैँ हामीले शराब बगाउँछौँ।
बगाउने।
शराब बगाउँदा चाहिँ त्यही ठाउँमा जम्मा भएर त्यो पानीलाई खोलेर उता बगाइ पठाउने भन्ने सोचमा छौँ।
ए हजुर, हो। ए भनेपछि अब आउने वर्ष सालदेखिको चाहिँ तपाईँहरूको शराब बगाउने माथि नै हुन्छ, खोलामा पुग्नु पर्दैन।
बगाउने मास चाहिँ खोला पुग्नु पर्दैन, त्यही पानी खोल्यो, मान्छे अब यस्तै चौतारीहरू बनाउने, त्यहाँ बस्यो, बसेपछि फदाङमाले त्यहीँबाट बनाउने भन्ने सोच छ हाम्रो।
एकदम राम्रो सोच हो।
त्यो एउटा छ। र अब अर्को दोस्रो चाहिँ हाम्रो यो भित्तापट्टि चाहिँ आयो गोर्खा भन्ने तिनवटा बुबुहरू, जस्तै ब्रिटिस, सिङ्गापुर, इन्डिया, त्यो पनि बनाउने भन्ने सोच, यो चाहिँ उनीहरूको सोच भइसकेको छ।
हजुर
यता चुम्लुङको लागि चाहिँ हामीले अस्ति पूर्ण, पुनेन्द्र, म अनि सुवर्णले हामीले हेरेको छौँ यहाँ।
भइसक्यो ताने।
पहिला नम्बरको त आर्थिक नै चाहिँदो रहेछ।
हो, मेन कुरा
आर्थिक हिसाब यसो गर्दाखेरि हाम्रो झन्डै 27-28 लाखको हेरेको छौँ क्या त्यहाँ।
ए 27-28 लाखको।
अब त्यति 28 लाख, त्यति पैसा बचत गर्नुको लागि त फेरि बाहिरकोले नै अब हामीले त आशा गर्नु पर्यो। अनि त्यो छ र अब हामी यहाँ गेट सक्ने बित्तिकै हामी यता लाग्छौँ।
ए भनेपछि यो गेट सक्ने बित्तिकै तपाईँहरूले चाहिँ काम तपाईँहरूको भनेपछि तिन धुरे घर।
हजुर, हामी त्यता लाग्छौँ। एउटा चाहिँ तपाईँको तिन ताले घर हुन्छ नि गाउँघरमा, त्यो घरको एउटा याद आउने, एउटा चाहिँ घुमाउने घर भन्यो, भान्जीहरू त थाहा छै छैन।
हजुर हजुर घुमाउने घर,
पहिला चाहिँ एउटा बुढापाकाले एउटा घुमाउने घर है क्या, अर्कै तिन ताले घर होइन, यस्तो गोलो त्यो बरन्डा भएको, अनि त्यो चाहिँ बायाँपट्टि तिन ताले घर दाहिनेपट्टि बनाएपछि चाहिँ त्यहाँ यसो मान्छे पनि तिन चारजना, मान्छे 3-4 जना चाहिँ यसो बस्नु हुने खालको त्यो सोचमा छौँ होइन।
गोल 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 वरिपरि बरन्डा भएको होला होइन, मान्छे पनि त्यहाँ बस्न मिल्ने हो भनेपछि त।
हामीले त्यो विचार गरिसकेको छौँ। र मैले अस्ति नै यहाँ चाहिँ हात लगाइहाल्नुपर्छ भन्दा पनि मेरो माथि पनि काम भएको कारणले माथि पनि हामीले अब गेट बनाइसक्यो, अब त्यो शिलालेखको बनाउँदैछौँ।
हजुर
त्यो सक्ने बित्तिकै त्यो उद्घाटन गरेर म चाहिँ अब यता सरेपछि चाहिँ यहाँ काम हुन्छ।
यता सिफ्ट हुन्छ।
हजुर, त्यो भएर आएछ।
भनेपछि अब यसरी सबैतिर भ्याइराख्नु भएको छ, कहिलेकाहीँ त गाह्रो पनि हुन्छ होला हौ मामाजी।
गाह्रो त गाह्रो नै हुन्छ नि अब, किनभने आफ्नो परिवारमा कहिले म घरमा एक हप्तामा कहिले कहिले मात्रै खाना खानु आइपुग्छु, नभए म बाहिर बाहिरै हो होइन। र अब परिवारमा पनि आफ्नो छोराछोरी सबै बाहिर, 3 भाइ छोरा छोरी युकेमा, म चाहिँ उयो माइजू र म यहाँ हो। तर अब एउटा मेरो नाति छ, अनि म चाहिँ अब के भन, दुःख भन्दा त आफ्नो दुःख त अब आफूलाई थाहा हुन्छ होइन।
भनेपछि हो,
अनि अब मलाई अब कति मान्छेले थाहा हुने र सधैँ बोलिराख्नेले उहाँले कति दुःख गरेको छ भनेर चाहिँ उहाँले सोचेको होला। तर मलाई दुःख त अब भित्र त दुःखै कति छ, तर म चाहिँ केही हजुर हजुर जो हो नि, हजुर
कति छ बाहिर हाँसे पनि भित्र त होइन मन रोइरहेको छ र पनि हाँस्नु त परेकै छैन, गर्नु परेकै छ। सो प्राय सबै हामी मानिस जति अब जति बाहिर हेर्दा खुसी देखे पनि भित्री हाम्रो कति दुःख पीडाहरू हुन्छ। हामीले आएर यो दुःख पीडा छ भन्दैमा सबैलाई सुनाउँदै हिँड्नु पनि मिल्दैन होइन।
मिल्दैन मिल्दैन,
त्यो दुःखहरूलाई चाहिँ अब चिर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईँ अहिलेसम्म है त्यो दुःखहरूलाई चाहिँ चिर्दै चिर्दै अहिलेसम्म यहाँ आइसक्नु भएको छ भने अब होइन म दुःखी छु होइन, मेरो आत्मा होइन रोइरहेछ, म यसरी भनेर त्यो गति छाड्नु त मिलेन है, एकदमै हुँदैन पनि, बरु सहनु सहन्छु हो, अरूलाई राम्रो आफूले गरेको काम राम्रो होस् भन्नेतिर नै लाग्नु भएको छ र त्यो लाग्नु पनि पर्छ है।
जो हजुर जो हजुर मिलेन, मलाई छ हुँदैन पनि, बरु मलाई जति दुःख होस् क्या सहने हो, राम्रो होस् आफ्नो होइन, आफूले गरेकोलाई अरूले राम्रो होस्, केही हजुर हजुर केही आफ्नो अब ठाउँलाई राम्रो होस् होइन, सबैले मन पराओस् भन्ने नै लिएर हिँडेको छु।
यसो
अहिलेसम्म ठिकै छ।
कोपी बहिनी र अब तिन भाइ छोरा एक बहिनी छोरी भन्नुभयो। अब यति छोराछोरीको धनी, नाति नतेका नाको धनी, सबै छोराछोरी बाहिर आफै होइन, पुरै अहिले चाहिँ समाजको लागि देशको लागि भनेर खटिरहनु भएको छैन।
हजुर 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 हजुर
यो एकदमै महान काम गरिरहनु भएको छ। सो हजुरलाई एकदम धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद।
हजुर
यसरी नै अझै आउने दिनहरूमा पनि होइन कामहरू गर्दै जानुहोस् भन्न चाहन्छु। र खुसी लाग्यो मामा तपाईँसँग आज छोटो मिठो कुराकानी भयो।
हजुर
विशेष गरी आज ढुङ्गे कला पार्कमा हाम्रो कुलमान घिसिङज्यू आउनुहुँदैछ, आउँदै गर्दा हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
जो मलाई त अब के भन्नु अझ, मेरो भित्रै हृदयबाट नै हामीले बनाएको चिजमा उहाँहरू ठुलो मान्छेहरू आउनु त अब के भन्नु, अब महा मनभित्रै हर्ष लाएर होइन, उहाँहरूले हामीले काम गरेको दुःख गरेको उहाँहरूले बुझेको र बुझेर नै आउनुभयो जस्तो लाग्छ। मलाई एकदम खुसी लागेछ र अब अहिले हामी भान्जीले मलाई यसरी सोधिराख्नु भएको छ र अब हामीले यो बोलेकोहरू कति विश्वभरको दाजुभाइ दिदीबहिनीहरूले सुनिराख्नु भएको होला होइन। उहाँहरूले पनि अब हामीले दुःख गरे अनुसार अब अहिलेको नयाँ ठुलो मान्छे मन्त्रीज्यूहरूले पनि यसरी दुःख गर्ने मान्छेको कामहरू हेर्नु खोज्नु आयो भने हामीले खुसी मान्नुपर्छ नि, यहाँभन्दा ठुलो खुसी त केही छैन। हजुर हजुर जो आए हो अझै हामी होइन जोस जाँगर चल्छ गर्नुपर्छ भन्ने आउँछ नि।
पक्कै पनि मामा एकदमै गरेको कामहरू चाहिँ अब माथिको मान्छेहरूले हेरिदिनु भयो भने त अझै होइन हामी काम गर्न जोस जाँगर चल्छ होइन, हामी गर्नुपर्ने रहेछ है भन्ने हुन्छ नि त होइन। ओके, सो मामा एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि।
हजुर हजुर
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
धन्यवाद। अब तपाईँ भान्जीले पनि मलाई अब यहाँ आएर तपाईँको टाइम कहाँ जानुपर्ने थियो मलाई सोध्नुभयो र मैले अब के भन्नु तपाईँलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अरू कति सुनिराख्नेहरूलाई पनि यो पार्कलाई चाहिँ उहाँहरू आउँदाखेरि यसो हेरेर जाने भन्ने चाहिँ भन्दै मेरो शब्दलाई यहीँ नै अन्त गर्दछु। धन्यवाद। सेवारो नमस्ते भान्जी।
धन्यवाद।
नगेन हुन्छ।
सो दर्शक अहिले चाहिँ हामी ढुङ्गे कला पार्कमा छौँ र म थोरै तपाईँलाई यता देखाउन चाहन्छु यसरी काम दर्शक। अब भने चाहिँ म यता जाँदैछु जहाँतिर चाहिँ यो चिन्डो अनि झ्याम्टा ढोल अनि सोले राख्नको लागि चाहिँ यो तयारी हुँदैछ। स्ट्यान्ड यस्तो भइसकेको छ अनि अब ढलाइ गर्नुभएको रहेछ। यो चाहिँ वाबु हो अनि यो चाहिँ झ्याम्टा अनि त्यो भयो ढोल अनि यस्तो छ। र अब हामी चाहिँ माथि जाँदैछौँ विशेष। ल अब चाहिँ हामी जाँदैछौँ। विशेष गरी आज चाहिँ ढुङ्गे कला पार्कमा कुलमान घिसिङज्यू आउनुहुँदैछ अनि उहाँलाई एकदमै welcome स्वागत छ ढुङ्गे कला पार्कमा। अनि यहाँ के के भन्छ भन्ने कुराहरू मामाले जानकारी दिइसक्नु छ। ओहो, यहाँ त कुकुर पो रहेछ त। अनि यो कुकुरले टोक्छ कि भन्ने लागेको, मलाई डर लागेको छ। कसरी भुकेको है, बाँधिराखेको रहेछ। अनि यसरी चाहिँ हेर्नुहोस् त, यो एरियामा पनि यसरी चाहिँ यो के अरे के भन्छ खाल्टो खन्नु भएको छ। अनि कस्तो फेरि यता पनि यसरी पनि खन्नु भएको छ, अनि फेरि यसरी पनि खन्नु भएको छ। मैले पुरै बुझिनँ। अध्यक्षज्यूसँगै गएर बुझ्नुपर्छ। बिचरा कुकुरको अवस्था हेर्नुहोस् त। अनि ल यहाँ यसलाई यसरी बाँधिरहेको रहेछ अनि त्यो परकोलाई यसरी बाँधेको रहेछ। हेर न बिचरा त्यसको पेट यहाँ जुम गर्दा यत्रो ठुलो देखेको छ, तर नि प्रत्यक्ष हेर्दा त बिचरा कस्तो भइरहेको छ। यो छिमेकीको होला बाँधेको रहेछ, भोक्नु पनि नसक्दो रहेछ, खानु नपाएर पेट त सिलिक्कै भएछ त। हैट टेरीको डेन्जर। हैट, यसरी बाँधेपछि त खाना टन्नै दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। बिचरा यस्तो छ यता चाहिँ। अनि म यता जाँदैछु। बनसिलाम के भन्दै थियो नि अस्ति नै, त्यो झारको देखाउँदै थियो मलाई एउटा के अरे, यो त के हो, के हो, यो त बनमरा हो क्या। कस्तो सेनायो त। अनि तर मैले अस्ति टिकटकमा त यस्तै झारको देखिरहेको थिएँ, खै हेरौँ आउँछ कि छैन त, दानै रहेनछ, घोचु मात्रै। यस्तै यस्तै लागिरहेको थियो मलाई, के होइन हौ खै, यस्तैको झार, यस्तै झारको देखाएको थियो क्या टिकटकमा। सानो चाहिँ खतरा रहेछ। कस्तो गराउने फेरि यहाँ छ कि दाना हेर्छु म यहाँ, अनि मात्रै थाहा हुन्छ कस्तो हुन्छ बनसिलामको। अब सिलाम चाहिँ छ मसँग पनि घरमा कि किनेर लगेको दाना, तर नि यसको हो कि होइन भन्ने लागेर हेरेको होइन रहेछ। यसो हेर्नुहोस् त, यसरी चाहिँ खाल्टा खनेर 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 उहाँसम्म पुग्नु भएको छ। अनि हेर्नुहोस् त बनमरा फुलेर कस्तो मजाको। हो my God, कस्तो दामी कलर। कसलाई दिउँ? ओहो, कानैमा लाउँछु म आफै होइन, यसरी कानमा लाउँछु म। हेर्नु ल यो है। अब यसरी ल कस्तो देख्छ, कस्तो देख्यो, दामी देख्यो। गइरहेको छु। ल हामी चाहिँ यसरी जाँदैछौँ। अनि अहिले चाहिँ अब 2 बजिसकेको छ भनेदेखि अब यो भिडियो अपलोड गरेर तल कार्यक्रममा जाने हो। अनि ल यसरी चाहिँ खाल्टा खन्ने काम हुँदैछ। यो चाहिँ तल सूर्य मन्दिरदेखिको तलदेखिको चाहिँ माथि छ। ओहो ल, ओहो ल, सबैजनालाई सेवा। यहाँ आइपुग्नु भयो तपाईँहरू?
हो र
खै अहिले तल कस्तो राम्रो फुलेको देखेर कि अनि लाएको कस्तो देख्यो, राम्रो देख्यो, कस्तो मिठो कलर क्या नि यो हो। ल यसरी चाहिँ काम हुँदैछ, गाह्रो छ है, एकदम साह्रो छ है। ओहो यसरी चाहिँ खाल्टा खन्नु हुँदैछ बारबेरको लागि। आगै पनि निस्किँदो रहेछ। ओहो हो, कति फुट गहिरो खन्नुपर्ने? धेर हो। ए ल यता यहाँ काका हुनुहुन्छ। काका तपाईँ त माथि नै पुगिसक्नु भएछ त है?
पहिला छोडेर हामी दुईजना आइरहेको यता सबै आइगयो।
सबै आइ जानुभयो है? पछि पछि है। अब तपाईँहरू उकालो जाने मान्छे हो नि त बिचरा। यो माथिसम्म हो खन्नुपर्ने? ए हजुर हजुर। ओहो
त्यहाँसम्म जानुपर्ने अरे हाम्रो अध्यक्षज्यूले भनेको।
आज तपाईँहरूको खन्ने काम मात्रै हो?
आज पुगिन्छ पुगिँदैन, राम्रै कमुला रहेछ।
ओहो अँ रहेछ त्यही त हेर्दा है।
यहाँ त भित्र त हेरिसक्नु छैन।
बिचरा फुका निस्केर गाह्रो छ, गाह्रो, के गर्नु गाह्रो छ।
यो पैसा भनेको चिज चाहिँ यस्तो रहेछ।
त्यही त हो यो।
अब कतिपयले चाहिँ श्रम भनेको छ होइन, तर हामीलाई त रोजगारी नै दिएको छ कि, तर साह्रै गाह्रो।
अँ हो नि। अनि सधैँ श्रम गरेर त नि अब चुला बल्दैन, पेटले मान्दैन होइन, एक छाकले मात्रै त भएन होला। अनि तपाईँको जस्तो पेट फेरि अरूको पनि होला घरमा होइन, अनि गाह्रो पो छ त। पैसा भन्ने कुरा गाह्रो छ, अनि गाह्रो मान्नु हुँदैन होइन, काम गर्नुपर्छ। सो अध्यक्षज्यूसँग आज छोटो मिठो कुराकानी गर्नको लागि म उमा चामलिङ राई आइसकेको छु दर्शकवृन्द। र अध्यक्षज्यू एकदमै अगाडि हुनुहुन्छ, रिसाए जस्तो पनि देखिन्छ।
रिसा छैन।
अध्यक्षज्यूको फेरि यो अनुहार चेहराबाट क्या थोप्राबाटै थाहा हुन्छ, दाँत नदेखिन्जेलसम्म चाहिँ रिसाएको हो कि जस्तो मलाई महसुस हुन्छ क्या, बोल्नु पनि डर डर लागेर आउँछ जब दाँत देखेपछि मात्रै अनि कुराकानी गर्ने गर्छु। सो सेवा अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
सानो नमस्ते, एकदम सन्चै।
र काम निकै एउटा तीव्र गतिमा अगाडि बढिरहेछ। अस्ति तल हुनुहुन्थ्यो, आज त माथि हिमाल चुली पुगिसक्नु भएछ हो?
अब लास्ट हो, आज बिहान सकिन्छ भन्ने टार्गेट थियो, तर आज बेलुका पनि सकिन्छ सकिँदैन भन्ने भयो।
हजुर हजुर। ए भन्नु, ओहो यो विशेष गरी बारबेरकै लागि?
निकै गाह्रो साह्रो छ यो खन्नलाई। बारबेरको लागि यो सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्ने यो ढुङ्गे पार्ककै क्षेत्र पनि भयो।
हजुर हजुर।
हामी त्यो मिलापको पुलसम्म पुऱ्याउने भनेको छौँ।
ए
त्यसो गरेपछि खोलातिर फोहोर आउँदैन कि भन्ने छ, तर पनि फ्याँक्नेले त पुलबाट पनि फ्याँकिहाल्छ, तै पनि त्यति हो भने रोकथाम पनि हुन्छ अनि यो क्षेत्र पनि संरक्षण हुन्छ भन्ने लागेको।
अँ हालिहाल्नुहुन्छ नि। जस्तै यो अब एक साइड मात्रै बारिन्छ कि पल्लो साइड पनि बारिन्छ?
पर बाँडिँदैन।
ए भनेपछि यो ओपन उता चाहिँ।
उता ओपन, यहाँबाट गरेर पुलसम्म गरिदिएपछि यता छिर्ने ठाउँै हुँदैन तपाईँको।
हजुर। ए अह हजुर।
के आयो भने माथि खोला गएर खोलाबाट झर्नु पर्यो भएन भने झर्दैन।
अह भनेपछि तल चाहिँ
तल उ यहाँदेखि बारेर जान्छ उता तेर्सो, त्यो चुवाको बोटबाट चाहिँ उता जान्छ, फेरि उता जान्छ तल सूर्य मन्दिरसम्म जान्छ त्यहाँ।
ए ए उता जान्छ। ए त्यही त, त्यहाँ त दुइटा देखेँ क्या, यहाँनिर बाटो अलिक सानो देख्यो त्यहाँ चाहिँ होइन, जस्तै यता पनि खाल्टा यता पनि खाल्टा।
त्यो बाटो छोडिँदैन, यसरी यसरी जाली आउँछ, यसरी बारिन्छ, यसरी जान्छ।
ए ए ए ओहो हो। र लगभग आजसम्म कति सयवटा खाल्टा खनिसक्नुभयो?
हामी लगभग 300वटा खन्छौँ।
300वटा है?
300वटा, लगभग 250 225 पुग्यो होला आज।
ए भनेपछि 300वटा, 225 पुगिसक्यो है।
अझै 225 अझै 75वटा जति होला लगभग खन्नु पर्ने।
ओहो, अनि यो त एकदमै ढुङ्गै ढुङ्गा मात्रै रहेछ, यहाँ त गाह्रो पनि भएको होला, कसरी गरिरहन्छ? यो दिदीबहिनीलाई मात्रै लाउनु भएको रहेछ काम।
एकदमै गाह्रो छ। यो दिदी बहिनी उहाँहरू गर्दै हुनुहुन्छ, नसकेको चाहिँ काका र म ठुलो झम्पलले फेरि हिर्काइदिने खनिदिने।
हजुर। ए ए ए भनेपछि उहाँहरूलाई चाहिँ अलिक सानो, ए न त अलिकति गाह्रो होला कि जस्तो पनि देखेको यो हेर्दाखेरि चाहिँ।
हजुर,
र त्यसै गरी अध्यक्षज्यू, अब एकदम खुसीको कुरा हो कि अब तपाईँहरूले अब बारबेरको काम पनि अब लगभग लगभग सक्नु लाग्नु भएको छ।
गेटको पनि पिलर बन्यो,
गेटको पनि पिलर बन्यो, अब त्यो ढोका सोका कहिले बन्छ गेट सेट चाहिँ?
ढोका फाइबरको बनाउने भन्ने छ, अब बनाएको छैन।
ए बन्दैछ कि छैन?
अब रोजन सरसँग राम्रो भेटघाट भएको छैन।
हजुर
अब फाइबरको बनाउने भनेर सल्लाह भएको हो।
हजुर।
अब सिलाङ सागमा नि ढुङ्गाको बन्छ, चिन्डो पनि ढुङ्गाको बन्छ हाम्रो। अनि अब त्यो पिलरलाई चाहिँ ढुङ्गा टाँस्ने काम छ हाम्रो अब टाँस्ने।
ए ए ए ए ए ढुङ्गै टाँसिन्छ त्यहाँ।
अनि फाइबरको पल्ला बन्यो भने हाम्रो धेरै टाइम लाग्दैन क्या। त्यस पछाडि यो घेराबारा सकेपछि त हामी टिकट सिस्टममा गइहाल्छौँ।
लगभग कति जति लाग्ला समय?
समय त गर्न थाल्यो भने 2 दिन लाग्ला त्यो एउटा पिलरलाई, भनेपछि 4 दिनमा सकिन्छ। अनि सिलाङसँग बनाएर टक्र राख्ने त हो। अनि त्यो पल्ला बनाएर ल्यायो भने पल्लालाई गर्ने सेट गर्ने त हो नि, कति पनि टाइम लाग्दैन।
है। र यो
अब हामी यो बार्न चाहिँ भोलि र पर्सि यो जाम गर्छौँ हामी। जाम गरेपछि 2-3 दिन राख्नुपर्छ, क्युरिन गर्दै राख्ने हो, सेट लिँदैन नि त।
ओहो हो, पानीले भिजाउनु पर्यो।
अनि 2-3 दिन, 3-4 दिन भनौँ लगभग 4-5 दिनै लाग्छ होला।
ए
त्यो सेट गरिसकेपछि अनि तार तान्न बाँकी रहन्छ।
ओहो,
तार हामी 3-4 दिन 5 दिनमा सक्छौँ गर्दाखेरि हामीलाई अब 10-12 दिनमा हामी घेराबाट सक्छौँ।
ए 10-12 दिनमा गेट पनि सक्नुहुन्छ भनेपछि यो बारबेरको पनि काम हुँदै गर्छ र गेटको पनि हुँदै गर्छ सँगसँगै।
त्यो सँगसँगै हामी गेट पनि सिद्ध्याउँछौँ त्यतिखेर।
अनि यो चाहिँ लम्बाइ चाहिँ कति छ यो बारबेर?
400 550 मिटर।
550 मिटर लम्बाइ।
यहाँदेखि गएर यसरी घुमेर गएर त्यो चमेना गृहको पछाडिदेखि लिएर अनि तलको सूर्य मन्दिरसम्म।
आहा आहा। भनेपछि 550 मिटर चाहिँ अब को 5-6 दिनमा चाहिँ सकिन्छ काम।
होइन, अब 5-6 दिन त कि 4-5 दिन त क्युरिन लाग्यो, अनि 5-6 दिन गर्दा 10-12 दिनभित्र सकिन्छ।
10-12 दिनमा भनौँ न होइन। अनि यो हाम्रो दिदीबहिनी सबै हाजिरै होला होइन?
हाजिरामा 9-8 जना 9 जना हुन्छ उहाँहरू।
कतिजना हुनुहुन्छ काम गर्ने अहिले? 9जना, तपाईँसँग 10जना हो?
म त के, म त हुँदैन, मेरो पनि हुँदैन, उहाँहरूको पनि छैन नि।
तपाईँको चाहिँ हाजिरा हो कि तपाईँको के महिना सिस्टम छ है?
उहाँहरूको 700-800 लिन्थ्यो भने 400-500 500-600मा गरिरहनु भएको छ उहाँहरूले। उहाँहरूको पनि दिनको 200को दरले वडा नगरलाई श्रमदान भइरहेछ।
हजुर हजुर। श्रमदान भइरहेछ भनौँ न है।
अनि मनकारी मान्छेहरूले कसैले चिया चिसोहरू दिनुहुन्छ। आज पनि उहाँ बिहान पनि दिनुभयो, यहाँबाट आएर अहिले दिनुभयो।
ए
त्यसले गर्दा त्यो आएकोहरू खाँदैछौँ है, होइन भने आफै।
ए भनेपछि साथसहित आइरहेछ, चिसोहरू खाजाहरू आइरहेछ भनौँ न, एकदम सामान्य भनौँ न, ठिक्क यसो होइन।
हजुर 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 हजुर, सामान्य सामान्य, हजुर हजुर
त्यति आउँदा चाहिँ अलिकति सहज पनि भयो नि त होइन काम गर्नको लागि।
हजुर।
र त्यसै गरी अध्यक्षज्यू, आज अब ढुङ्गे कला पार्कमा कुलमान घिसिङज्यू आउनुहुँदैछ होइन?
आउने अरे अरे है, आधिकारिक रूपमा मलाई थाहा छैन।
अरे ए भनेपछि हजुरलाई जानकारी पाएको छैन?
धरानको सेड्युल कता छ अरे, त्यो हुँदाखेरि चाहिँ अब भैरव सरहरू को को हुनुहुन्थ्यो हिजो भने चाहिँ आउँछ कि टाइम 4 बजीतिरको डेट दिनु भएको छ भनेको छ।
अहो ओहो हजुर हजुर।
कतिपय अब मन्त्रीज्यूहरूको टाइम नमिल्न पनि सक्छ होइन।
ओहो ओहो हो
हामी आउँछै भन्ने होपफुल्ली पनि छैन, आउनु भए राम्रो हुन्थ्यो, किनभने उहाँको सम्मान स्वरूप हामीले गरेका छौँ।
अह अह
उहाँले गरिरहेको नेपाल र नेपाली जनताको लागि, राष्ट्रको लागि गरेको योगदानको कदर गर्दै हामीले सम्मान स्वरूप उहाँको मूर्ति बनाएका छौँ, उहाँको के अरे एउटा स्ट्याचु बनाएको छौँ।
ओहो
त्यो हेर्न आइदिनु भयो भने हामी सौभाग्यमान मान्छौँ, किनभने ढुङ्गे कला पार्कमा बालवालाको पूर्वाधार मन्त्री तथा ऊर्जा मन्त्री होइन कुलमान घिसिङज्यू आउनुभयो भन्ने कुरा पनि हुन्छ। अब महावीर पुन आइसक्नु भएको छ, अनि अब डाक्टर सन्दुक रहित आउनु भएको छैन।
आइसक्नु भएको छ। अह
अब त्यो हिसाबले उहाँहरू आउँदा त हामीलाई खुसीको कुरा हो, तर सेड्युल छैन, उहाँले कल गर्नु पनि भएको छैन, कुन उद्देश्यले आउने किन आउने त्यो छैन।
ए ए भनेपछि ए
हामीलाई त्यो भिजिट गरिदिनु भयो हुन्थ्यो भन्ने लागेको।
भनेपछि हजुरलाई चाहिँ त्यस्तो वहीँबाट चाहिँ जानकारी छैन, जस अरूले भन्नुभएकोमा मात्रै हो, आउनुहुन्छ है भन्ने मात्रै हो, अरे भन्ने अरेमा हुनुहुन्छ।
छैन, छैन, मात्रै हो, मात्रै हो, मात्रै हो। अरे अरे भन्ने कुरा। हजुर हजुर,
र उहाँ आइहाल्नु भयो भने चाहिँ के छ तयारी तपाईँहरूको
मेरो केही पनि छैन उहाँलाई हात मिलाएर धन्यवाद भन्ने, आइदिनु भयो welcome भन्ने, सर्वसाधारण मान्छे जसरी आउँछन् उहाँलाई त्यसरी गर्ने, र मिल्यो भने फोटोसम्म एउटा खिचिन्छ होला।
है? है आहा है। ए त्यति चाहिँ छ।
त्योभन्दा उपरान्त ठुलो चाहना छैन हाम्रो, र उहाँलाई यसो देखाउने हामीले गर्दै गरेको काम भन्ने छ।
आहा
उहाँलाई लाग्यो भने अब केही गर्नुहुन्छ होला, लागेन भने लाग्यो केही मनमा लाग्यो भने भन्नु पनि हुन्छ होला होइन।
आहा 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 भनेपछि कतिको हर्षित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
त्यो कुराको हामी अपेक्षामा छौँ। हजुर, खुसी त खुसी छौँ नि, हामीले गरेको काममा मन्त्री बालवाला मन्त्रीज्यूहरू होइन, एउटा राष्ट्रको नायक कुशल व्यवस्थापक जस्तो मान्छेहरू आउनु भने सौभाग्यको कुरा हो हामीले गरेको काममा होइन।
ओहो
त्यो चाहिँ उहाँले स्वीकार्नु भएको, त्यो चाहिँ समर्थन गर्नुभएको, साथ दिनुभएको हो नि त। त्यो साथ समर्थनलाई नस्वीकार्ने मान्छे त फरक हुन्छ नि त होइन। अनि त्यो हुनाले उहाँलाई हामी धरान 4 खैरेनीटारवासी आम धरानी जनता र सम्पूर्ण खाइ नखाइ पठाउनु हुने आर्थिक सहयोग, नैतिक भौतिक रूपमा शारीरिक रूपमा सहयोग गर्ने सम्पूर्णको तर्फबाट उहाँलाई एकदम वार्मली welcome भन्न हामी चाहन्छौँ।
सो एकदमै खुसी लाग्यो अध्यक्षज्यू, आज तपाईँसँग छोटो मिठो कुराकानी भयो।
हजुर
काम गरिरहनु भएको छ, धेरै अब डिस्टर्ब गर्नु मिल्दैन।
हजुर, वडाको काम पनि गर्दैछौँ, सेवा गरेको।
तपाईँले दुईतिरै भ्याइराख्नु भएको छैन, अनि यता पनि उता अफिसतिर पनि भनेपछि गाह्रो गाह्रै छ तपाईँलाई।
हजुर हजुर हजुर, गाह्रो गाह्रो छ,
जति हेर्दा तपाईँलाई राम्रो देखिन्छ, हाँसेको देखिन्छ, व्यथा त्योभन्दा गाह्रो छ।
व्यथा अलिक गाह्रो छ। हाम्रो मिसन 3-4 छ अझै, यो टार्गेट अनुसार सकेर अरू काम गरौँ भन्ने छ, त्यो पनि हतारो छ।
मिसन धेरै भएको हुनाले गर्दा।
अस्ति पनि भनेको थिएँ मैले, अब त्यहाँ तल एउटा श्रमदानबाट नै पिच बनाउनु पर्ने छ, यावत कुराहरू छ, थुप्रै कुराहरू भएको हुनाले वैशाखभन्दा अगाडि 3-4 काम सक्नुपर्ने छ, त्यो हिसाबले चलिरहेको छौँ हामी।
ओहो, हजुर, ओहो,
त्यो भयो हुनाले
त्यो भएको हुनाले हामीले पनि तपाईँलाई धेरै डिस्टर्ब गर्नु मिल्दैन भन्दै।
यहाँहरूले मिडिया हेरिरहनु भएको छ, यहाँलाई धन्यवाद। समर्थन गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद। यहाँले आर्थिक सहयोग पठाइरहनु भएको छ, खाजा खर्च पठाइरहनु भएको छ, यहाँलाई अत्यन्त धन्यवाद छ। हामी तपाईँहरूलाई रिपोर्टिङ पनि गर्दैछौँ, अपडेट पनि गर्दैछौँ।
हो हो हो।
तपाईँहरूले पक्कै हेर्नु हुँदैछ, तपाईँहरूले स्वीकार दिनुहुँदैछ भन्ने कुरा पूर्ण विश्वास राख्दै यहाँ सम्पूर्ण धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद।
सो दर्शकवृन्द, अहिले भने हामी धरान 4 खैरेनीटारमा छौँ, ढुङ्गे कला पार्कको माथिल्लो साइडमा। र विशेष गरी यहाँ चाहिँ खनखानको काम भइरहेछ। विशेष गरी चाहिँ यो बारबेरको कामको लागि चाहिँ बारबेरको लागि हुँदैछ भनौँ न, यो खाल्डा खन्ने काम हुँदैछ भनेदेखि चाहिँ अहिले अध्यक्ष धनबहादुर राईज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। र विशेष गरी चाहिँ आज ढुङ्गे कला पार्कमा चाहिँ कुलमान घिसिङज्यू आउनु हुँदैछ भन्ने कुराको विषयमा पनि छोटो मिठो कुराकानी गऱ्यौँ। के हुँदैछ त, कस्तो छ त अहिले तपाईँले चाहिँ अब तपाईँलाई भन्ने विषय कस्तो लागिरहेछ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। सो उहाँ एकदम हर्षित हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। उहाँ आइदिनु भयो भने नि हाम्रो लागि त्यही हो ठुलो कुरो, हाम्रो कामलाई मन पराइदिनु भने भन्ने कुरा गर्नुभयो। सो दर्शकवृन्द, कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामीलाई तपाईँहरूको माझबाट बिदा हुन चाहे। यस्तो नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। अर्को भिडियोमा भेट्नेछौँ।